नमस्कार दर्शकबिनहरू, आज मैले इतिहासको पाना पल्टाउने कोसिस गर्दैछु। दर्शकबिनहरू, आजको भिडियोमा सुगौली सन्धि र कालापानीको विषयमा चर्चा गर्नेछु। दर्शकबिनहरू, कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। अब लागौं सुगौली सन्धिको बारेमा। नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीचमा भएको सम्झौता हो, जसबाट नेपाल अंग्रेज युद्धको विधिवत रूपमा समाप्त भएको थियो। यो सन्धिमा नेपालले आफ्नो अधीनको दुई तिहाई भूभाग गुमाउन परेको थियो। सन्धिमा ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल बीच 2 डिसेम्बर 1815मा हस्ताक्षर भएको थियो। यसको पुष्टि भने सन् 1816 4 मार्चमा भएको थियो। सन्धि गर्नुभन्दा अगाडि नेपाल अंग्रेज दोस्रो युद्ध सन् 1814 देखि सन् 1816 सम्म चलेको थियो। सन्धिमा नेपालले लडाईँमा जितेको भूमि छोड्नुपर्ने, ब्रिटिस प्रतिनिधि काठमाडौँमा राखिने, गोर्खा ब्रिटिस सेनामा नेपाली भर्ती गरिने र नेपालले अमेरिकी तथा युरोपेली कर्मचारीलाई राख्ने अधिकारबाट वञ्चित हुनुपर्ने जस्ता नियमहरू लागू हुने गरी हस्ताक्षर गरिएको थियो। यही कारणले यो सन्धिमा नेपालले आफ्नो दुई तिहाई भूभाग गुमाउनु परेको थियो। यो सन्धिमा नेपालले गुमाएका ठाउँहरू कुमाउँ हाल उत्तराखण्ड प्रदेश, गढवाल हाल उत्तराखण्ड प्रदेश, काँगडा हाल हिमाचल प्रदेश, बाँके बर्दिया, कैलाली र कञ्चनपुर हुन्। तर सन् 1857 को नेपाली विद्रोह आवाज दबाउन नेपाललाई बाँके बर्दिया, कैलाली, कञ्चनपुर र पुनः सन् 1865मा फिर्ता गरियो, जसलाई नयाँ मुलुक पनि भनिन्छ। नेपाल अधिराज्यमा प्रवेश पाउने ब्रिटिस प्रतिनिधि एडवर्ड गार्डनर नै प्रथम पश्चिमी प्रतिनिधि थिए। उनी काठमाडौँको एउटा परिसरमा बस्थे, जुन परिसरलाई अहिले लाजिमपाट भनिन्छ। सुगौली सन्धि सच्याएर सदाको लागि शान्ति कायम गर्न ब्रिटिस प्रतिनिधिलाई सन् 1923मा ब्रिटिस राजदूतको दर्जा दिइयो। सुगौली सन्धि नेपालमाथि जबरजस्ती लादिएको थियो। राजा तथा उच्च अधिकारीहरूले यसको शर्तहरू मान्न हस्ताक्षर गर्न चाहेका थिएनन्, तर नेपाल बाध्य बन्न पुग्यो। त्यसपछि पण्डित गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले सुगौली भन्ने ठाउँको ब्रिटिस शिविरमा गई 4 मार्च सन् 1816मा हस्ताक्षर गरेका हुन्। यसै कारणले यस सन्धिको नाम सुगौली सन्धि रहन गयो। कालापानी। कालापानी नेपालको सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको ब्यास गाउँपालिका अन्तर्गत पर्ने 35 वर्ग किलोमिटरको एउटा भौगोलिक क्षेत्र हो। यो क्षेत्रमा नेपालको असहमति हुँदाहुँदै पनि भारतले आफ्नो सुरक्षा फौज तैनात गरेको छ। भारतले गरेको दावा अनुसार यो क्षेत्र भारतको उत्तराखण्ड प्रदेशको पिथौरागढ जिल्लामा पर्छ। अंग्रेजी सम्वत सन् 1816मा नेपाल र इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धिले नेपालको पश्चिमी सीमा महाकाली नदीलाई बनाएको थियो। महाकाली नदीभन्दा पश्चिममा भारतको उत्तराखण्ड राज्य पर्छ। यही कारणले गर्दा भारतले महाकाली नदीको मुहानको बारेमा विवाद सिर्जना गर्दै आइरहेको छ। नेपाली भूभागमा भारतले सीमा सुरक्षा फौज तैनात गरी कृत्रिम नदी बनाएको ठाउँलाई कालापानी नाम दिइएको हो, जसको स्थानीय नाम तिल्सी हो। सन् 1950 को दशकदेखि तिल्सी क्षेत्रमा भारतले आफ्नो सुरक्षा फौज तैनात गर्दै आएको छ। भारतले महाकाली नदीको उत्पत्तिको स्थलको रूपमा त्यहीँको एउटा सानो खोल्सालाई देखाउँदै आएको छ। भारतले वास्तविक महाकालीलाई कुटी याङदी भनी पछिल्ला भारतीय नक्साहरूमा उल्लेख गरेको पाइन्छ, जसले 400 वर्ग किलोमिटरको विवादित क्षेत्र ओगटेको छ। भारतले उक्त क्षेत्र ओगटेको 70 वर्ष भइसकेकोले त्यस क्षेत्रलाई आफ्नो नक्साभित्र राख्नु स्वाभाविक अधिकार भएको दावी गरेको छ। सुगौली सन्धिले भनेअनुसार नेपाल र भारतको पश्चिमी सिमानामा कुनै नदी हुनुपर्छ, तर भारतले काली नदीको पूर्वी क्षेत्रलाई आफ्नो भन्दै कालापानी उपत्यकाको डाँडा लिपिधुरा हिमाललाई निर्धारित गरेको छ। अंग्रेजी सम्वत सन् 1850 भन्दा पहिलाका नक्साहरूले नेपालको पश्चिमी सिमाना लिपुलेख वा लिपिधुरा देखाएको छ।
लिपुलेख वा लिपिधुरा देखाएको छ।
त्यसपछि अङ्ग्रेजी सम्वत 1924तिर प्रकाशित भएका नक्साहरूले पुरै कालापानी क्षेत्र भारतमा भएको देखाइएको छ।
त्यसपछि अङ्ग्रेजी सम्वत 1924तिर प्रकाशित भएका नक्साहरूले पुरै कालापानी क्षेत्र भारतमा भएको देखाइएको छ।
नेपालले पुराना नक्साहरूमा कालापानी क्षेत्र नदेखाउनु दुर्भाग्यपूर्ण गल्ती हो र इस्वी सम्वत 1961मा नेपाल चीन सीमा सम्झौता गर्दा सीमारेखा लिपुधुरा हिमालको डाँडादेखि सुरु गर्नु पनि ठूलो गल्ती हो।
पुराना नक्साहरूमा कालापानी क्षेत्र नदेखाउनु दुर्भाग्यपूर्ण गल्ती हो र इस्वी सम्वत 1961मा नेपाल चीन सीमा सम्झौता गर्दा सीमारेखा लिपुधुरा हिमालको डाँडादेखि सुरु गर्नु पनि ठूलो गल्ती हो।
इस्ट इन्डिया कम्पनी र नेपाल पक्षबीच सहमति जारी गरिएका नक्साहरूमा लिम्पियाधुराबाट उत्पत्ति हुने नदीलाई नै महाकाली नाम दिइएको हो र त्यसैलाई सीमा कायम गरिएको हो।
इस्ट इन्डिया कम्पनी र नेपाल पक्षबीच सहमति जारी गरिएका नक्साहरूमा लिम्पियाधुराबाट उत्पत्ति हुने नदीलाई नै महाकाली नाम दिइएको हो र त्यसैलाई सीमा कायम गरिएको हो।
कालापानी लिम्पियाधुराको बीचमा कुटी, गुन्जी र छाङहरू गरी तीनवटा गाउँहरू पर्छन्।
कालापानी लिम्पियाधुराको बीचमा कुटी, गुन्जी र छाङहरू गरी तीनवटा गाउँहरू पर्छन्।
ती गाउँको जनगणना, मालपोत सङ्कलन र अरू दस्तावेजहरू पनि उपलब्ध छन्, जसले कालापानी निर्विवाद रूपमा नेपालको हो भन्ने प्रष्ट हुन्छ।
ती गाउँको जनगणना, मालपोत सङ्कलन र अरू दस्तावेजहरू पनि उपलब्ध छन्, जसले कालापानी निर्विवाद रूपमा नेपालको हो भन्ने प्रष्ट हुन्छ।
दर्शकबिनहरू, तपाईहरूलाई आजको यो भिडियो कस्तो लाग्यो तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला।
दर्शकबिनहरू, तपाईहरूलाई आजको यो भिडियो कस्तो लाग्यो तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला।
साथमा हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला।
साथमा हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला।
धन्यवाद।